अब बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। हामी अहिले सर्भिस लेनमा आएर तपाईँलाई देखाइराखेका छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। सँगसँगै यतापट्टिको दुई लेन चाहिँ अहिले ओपन गरिएको छ। अनि यो दुई लेनमा चाहिँ आउजाउ गर्नको लागि गाडीहरू छाडिएको छ। दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूलाई अरनिको राजमार्गमा लिएर आइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी जुन सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको 16 किलोमिटर सडक खण्ड थियो, त्यो 16 किलोमिटर सडक खण्डलाई चाहिँ दुई भागमा विभाजन गरिएको थियो। त्यो दुई भागमध्ये एक भागमा चाहिँ पहिला सुरुमा हामीले भिडियो देखाइसकेका छौँ, त्यहाँको अपडेटहरू दिइसकेका छौँ भने यो चाहिँ दोस्रो भाग रहेको छ जुन साँगादेखि लिएर धुलिखेलसम्म 8.5 किलोमिटर सडक खण्ड रहेको छ, जहाँनिर लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ, जहाँनिर लगभग लगभग 4 अर्ब लगानी गरिएको छ। हामी त्यो खण्डमा के कस्ता कामहरू भइरहेका छन्, के कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन् र कहाँ कहाँ संरचनाहरू निर्माण भइरहेका छन्, यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी काभ्रे जिल्लाको बनेपा नगरपालिका नासिका स्थानबाट तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ नासिका स्थान रहेको छ, हुन त साँगा नै भन्छ यसलाई पनि, यो देख्न सक्नुहुन्छ। लगभग लगभग 1-1.5 महिना अगाडि आउँदाखेरि चाहिँ यतापट्टि खण्डमा चाहिँ पिच गर्नको लागि कामहरू गरिँदै थियो भने आज आइपुग्दाखेरि चाहिँ कालोपत्रे भइसकेको छ भने यतापट्टि जुन यतापट्टि खण्ड रहेको छ, यतापट्टि खण्डमा चाहिँ कालोपत्रे गर्नको लागि अहिले धमाधम ग्राभलहरू ओछ्याएर कम्प्याक्ट गर्ने कामहरू भइराखेका छन्। अनि सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ पारिपट्टि चाहिँ अहिले फुटपाथ निर्माण गर्ने कार्यहरू भइराखेको छ। अब हामी यो बुझ्न सक्छौँ कि यो क्षेत्रमा चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। हुन त यो खण्डमा चाहिँ धेरैजसो भागहरूमा कालोपत्रे सम्पन्न भइसकेको छ, केही भागहरू अझै बाँकी रहेका छन्। अनि सँगसँगै यो पनि 36 महिना अर्थात् 3 वर्षको ठेक्कापट्टा गरिएको थियो भने 3 वर्ष ठेक्कापट्टा सिद्धिसकेपछि फेरि अर्को 16 महिनाको टाइम अर्थात् 16 महिना अवधि थपिएको थियो, समय अवधि। अब यो 16 महिनाभित्रमा चाहिँ यो पुरै कम्प्लिट गरिसक्नु पर्नेछ भनेर ठेक्कापट्टा गरिएको छ भने पारिपट्टि हेर्न सक्नुहुन्छ पुरै गाराहरू लाउनको लागि, वालहरू लाउनको लागि कामहरू गरिएको छ, पुरै वालहरू लगाइसकेको अवस्था रहेको छ। यो बाटो चाहिँ कालोपत्रे भइसकेपछि निकै नै राम्रो भएको छ, होइन भने बर्खाको समयमा चाहिँ अस्ति हामी आउँदाखेरि पुरै हिलाम्मे बाटो थियो। अहिले चाहिँ यो कालोपत्रे बाटो खोलिसकेपछि यतापट्टि नयाँ ग्राभेलहरू हालेर कम्प्याक्ट गरिसकेपछि चाहिँ हिलो मुक्त भएको छ भने धुलो चाहिँ अहिले उडिराखेको छ, किनभने पुरै कम्प्लिट भएको छैन। कम्प्लिट भइसकेपछि धुलो निकै नै कम हुनेछ। यो देख्न सकिन्छ। अगाडिपट्टि चाहिँ महादेव खोला रहेको छ। महादेव खोलामा पनि त्यहाँनिर पुल निर्माणको लागि भनेर फाउन्डेसन निर्माण गरिएको छ, अर्थात् फाउन्डेसनमा ढलान पनि भइसकेको छ। अनि यतापट्टि खण्डमा त स्प्यान नै ढलान गरिसकेको अवस्था रहेको छ। तर यो खोलाहरूमा चाहिँ पुल बनाउने जुन कार्य रहेको छ निकै नै ढिला सुस्ती रहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि अलरेडी ढलान भइसकेको छ अनि यतापट्टि अझै बाँकी रहेको छ। अब यहाँ यतापट्टिको खण्डमा चाहिँ कहिलेसम्म ढलान भइसक्नेछ भन्ने कुरा रहेको छ क्या।
अहिले हामी भैँसीपाटीतिर आइसकेका छौँ। यो चाहिँ भैँसीपाटी खण्ड रहेको छ, काभ्रेको बनेपा नगरपालिकाको भैँसीपाटी खण्ड रहेको छ भने यहाँनिर सबैभन्दा नाजुक एरिया भनिन्छ, किनभने बर्खाको समयमा हिलै हिलो हुने अनि जाडोको समयमा चाहिँ धुलै धुलो हुने, त्यसले गर्दाखेरि चाहिँ यहाँका स्थानीयहरूलाई चाहिँ निकै नै वाक्क दिक्क बनाइसकेको छ। अहिले हालको लागि चाहिँ कामहरू त गरिँदैछ, अब छिटो छरितो तरिकाले नै कामहरू अगाडि बढ्नेछन् भन्ने आशा रहेको छ। अगाडिपट्टिबाट चाहिँ पुरै बिचको दुई लेनमा कालोपत्रे सम्पन्न गरिएको छ, दुई लेनमा चाहिँ अझै बाँकी रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ कालोपत्रे सुरु हुन्छ क्या, यहाँबाट चाहिँ कालोपत्रे सुरु हुन्छ। अनि सँगसँगै यतापट्टि पहिला चाहिँ यतापट्टिको बाटो खोलिएको थियो भने अहिले यता बाटो क्लोज गरिएको छ, किनभने यहाँनिर अहिले कामहरू चलिराखेका छन्। अनि यतापट्टिको बाटोमा चाहिँ डिबिएम गरिएको छ। यो चाहिँ पहिलो पिच रहेको छ, अझै एक दुई लेयरको पिच अझै आउनेछ। हावा चाहिँ अत्याधिक मात्रामा लगाइराखेको छ क्या। अब हेरौँ, हावा नलागोस् भनेको झन् स्याहार सु गर्दो रहेछ हावा। जे होस्, लामा कन्स्ट्रक्सनले चाहिँ एकदम तीव्रताका साथमा कामहरू गरिराखेको छ। लामा कन्स्ट्रक्सनले आफू एक्लो मात्रै काम गरिराखेको छैन, अरू ठेकेदार कम्पनीहरूलाई पनि आफूसँगै मिसाएर काम गरिराखेको छ। जस्तै यतापट्टिको खण्ड यतासम्म कालोपत्रे गरिएको छ भने यतापट्टिको खण्डमा चाहिँ अहिले गाडीहरू पुरै क्लोज गरिएको छ, किनभने उतापट्टिको अलिकता बाँकी रहेको छ पिच गर्नुलाई, त्यहाँनिर पिच छिटो छरितो गर्नु मिलोस् भन्नको लागि त्यतापट्टिको खण्ड चाहिँ अहिले बन्द गरिएको छ। तर के छ भन्दाखेरि जुन यो धुलोहरू देखिराख्नु भएको छ, यो धुलो चाहिँ उठाएर सफा क्लिन गरेर यहाँनिर छिटो छरितो तरिकाले काम गरियो भने अलिक छिटो छरितो यहाँनिर कामहरू हुने थियो भन्ने कुरा रहेको छ। अनि बिचमा मिडियन डिभाइडर रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो बिचमा जुन मिडियन डिभाइडर रहेको छ, यो मिडियन डिभाइडरमा चाहिँ भोलिका दिनहरूमा रुख बिरुवाहरू आउनेछन्, त्यसको लागि भनेर लगभग लगभग 3 फिट जति यो छोडिएको छ। खाल्टोहरू देख्न सक्नुहुन्छ मिडियन डिभाइडरमा, त्यहाँनिर चाहिँ माटो भर्नुपर्ने हुन्छ। अझ पुल बजार एरियामा चाहिँ कस्तो छ भन्ने कुरा रहेको छ, त्यहाँनिर पनि कामहरू भइराखेका छन्। अहिले हामी तपाईँलाई यो के अरे जनागल क्षेत्रमा ल्याएर देखिरहेका छौँ। माफ पाउँला, नाम बिर्सेछु कि मैले। यो चाहिँ जनागल क्षेत्र रहेको छ। जनागल क्षेत्रमा चाहिँ बिचको 4 लेन सँगसँगै त्यसको दायाँ बायाँ सर्भिस लेनमा कालोपत्रे भइसकेको छ। यो चाहिँ कस्तो भन्दाखेरि यो डिबिएम रहेको छ, अझै 1-2 लेयरको पिचहरू आउनेछ, त्यसको लागि पुरै सरसफाइ गर्नुपर्ने हुन्छ। अहिले हामी पुल बजार क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ पुल बजार क्षेत्र रहेको छ। पुल बजार क्षेत्रमा पनि कालोपत्र गर्नको लागि चाहिँ कामहरू हुँदैछन् है। यहाँसम्म चाहिँ कालोपत्र भएको छ भने त्यतापट्टि खण्डमा चाहिँ अहिले बेसहरू मिलाउनु जस्ता कामहरू धेरै कामहरू चलिरहेका छन्। अनि यहाँ तल पुण्यमती खोला रहेको छ। यो खोलामा पनि ठेकेदार कम्पनीले चाहिँ कहिलेसम्म पुल निर्माण गरिसक्नेछ भन्ने कुरा रहेको छ। अब 3 वर्ष पनि कटिसक्यो, यो चौथो वर्ष पनि कट्दैछ।
तर त्यो पुलहरू कहिलेसम्म बनिसक्ने हो भन्ने कुरा रहेको छ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर पुल बनाउनुको लागि चाहिँ खनिएको थियो, तर बर्खा लागिसकेपछि फेरि जस्ताको तस्तै बनाइदिएको छ खोलाले। यहाँनिर देख्न सक्नुहुन्छ, यतापट्टि खण्ड चाहिँ निकै नै नाजुक बाटो रहेको छ। पानी पर्दिने हो भने चाहिँ यो बाटोमा हिँड्न सकिँदैन, त्यति हिलो हुन्छ। अब यतापट्टिको खण्डमा पनि ढाङढुङ ग्राभल हालेर कम्प्याक्ट गरिदिने हो भने चाहिँ बाटो चाहिँ अलिकता सहज हुन्थ्यो कि भन्ने कुरा पनि रहेको छ। अनि यता माथि हेर्न सक्नुहुन्छ, यो चाहिँ माथिको खण्ड रहेको छ, 4 लेनको सडक रहेको छ। यो 4 लेनको सडक खण्डमा चाहिँ यसरी काम गरिएको छ। दुईतिरको दायाँ बायाँमा चाहिँ वालहरू लगाइएका छन्, यो देख्न सक्नुहुन्छ। अनि सँगसँगै यो खण्डमा ऊ त्यहाँनिर चाहिँ अन्डरपास निर्माण गरिएको छ। हामी त्यो अन्डरपास पनि क्रस गरिसकेका रहेछौँ। यो खण्डमा चाहिँ अन्डरपास एउटा निर्माण गरिएको छ। त्यसपछि हामी तरकारी बजार एरियातिर जाँदैछौँ। तरकारी बजार एरिया के कस्तो बनाइएको छ अहिले हालसम्म। यो चाहिँ बनेपा बजार रहेको छ है। यो चाहिँ बनेपा बजार हो, तपाईहरुले देख्न सक्नुहुन्छ। निकै नै धुलो उड्ने ठाउँ रहेको छ। हुन त अब कन्स्ट्रक्सन चलिरहेको छ, कन्स्ट्रक्सन चलेको ठाउँमा हिलो र धुलो त भइ नै हाल्छ। यहाँभित्र चाहिँ बस पार्क रहेको छ। यतापट्टि चाहिँ बनेपा नगरपालिका 8, यतापट्टि चाहिँ बनेपा नगरपालिका 7 रहेको छ। यसरी खनजोडका कार्यहरू भइरहेका छन्। यो चाहिँ चार्दो बाटो रहेको छ। चार्दो बाटोमा पनि कामहरू चलिरहेका छन् है। जस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ, सर्भिस लेनहरूमा अहिले ढल हाल्ने जस्ता कार्यहरू भइरहेका छन्। अनि यो चोक हेर्न सक्नुहुन्छ, यो चोकमा चाहिँ राजा त्रिभुवनको पहिला मूर्ति थियो, त्यो मूर्ति चाहिँ तोडफोड गरेर हटेको थियो भने त्यहाँनिर चाहिँ एउटा तस्बिर भए पनि राखिएको छ। जो राजाले हाम्रो यो नेपाल बनाएर हाम्रो लागि सहज बनाइदिनु भएको छ, हामी त्यही राजालाई घृणा गर्छौँ। हामी कस्तो देशमा छौँ त, सोच्नु होला। अब यो चाहिँ तरकारी बजार एरिया रहेको छ है। तरकारी बजार यतापट्टिको दुई लेनमा अलरेडी कालोपत्र भइसकेको छ भने उतापट्टिको दुई लेनमा चाहिँ कालोपत्र गर्नको लागि सबै कामहरू सम्पन्न भइसकेका छन्। बस त्यहाँनिर चाहिँ अब धुलो उडाएर प्राइमर छरेर कालोपत्र गर्नलाई मात्र बाँकी रहेको छ। यो देख्न सकिन्छ, यस्तो रहेको छ।
तरकारी बजार एरिया चाहिँ चिटिक्क हुँदै गइरहेको छ है। दुई लेनमा अलरेडी कालोपत्रे भइसकेको छ भने दुई लेनमा चाहिँ कालोपत्रे गर्नको लागि त्यहाँनिर बेसहरू मिलाएर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ। यो चाहिँ पेट्रोल पम्प एरिया रहेको छ। यो चाहिँ बुटवल खण्ड रहेको छ। हामी बुटवलमा भित्र छिरिसकेका छौँ। यो बुटवलमा चाहिँ दुईटै क्षेत्रमा अर्थात् यो जुन बिचको 4 लेन सडक खण्ड रहेको छ, यो बिचको 4 लेन सडक खण्डमा दुईटैमा कालोपत्रे भइसकेको छ, यहाँनिर देख्न सकिन्छ। अनि बिचमा चाहिँ 3 फिटको मिडियन डिभाइडर छुट्याइएको छ। त्यहाँनिर चाहिँ रुख बिरुवाहरू रोप्नको लागि, फुलहरू रोप्नको लागि, डुबो रोप्नको लागि त्यो भागहरू छुट्याइएको छ। यो चाहिँ बुटवल एरिया रहेको छ है। अनि यो बुटवल एरियामा चाहिँ यतापट्टिको भागमा कालोपत्र गर्नको लागि यहाँसम्म प्राइमर छरिएको रहेछ। अब छिट्टै नै कालोपत्रे हुन जाँदैछ। यो दुई लेनमा त अलरेडी कालोपत्र छ भने उतापट्टिको दुई लेनमा चाहिँ अझै कालोपत्रे गर्न बाँकी रहेको छ भने अब छिट्टै नै त्यहाँ पनि कालोपत्रे हुन जाँदैछ। यो देख्न सकिन्छ, यस्तो बनेको छ बुटवल एरिया, एकदम चिटिक्क बनिसकेको छ क्या। छिटोभन्दा छिटो अब यहाँनिर कालोपत्रे हुन जाँदैछ। अगाडिपट्टि चाहिँ कालोपत्रे भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। धुलो उड्दा देख्दा त कालोपत्रे नै रहेछ, कालोपत्रे हुँदै रहेछ। यहाँ पनि डिबिएम हुँदै रहेछ। पुरै धुलो उडाउने कामहरू भइराखेका छन् यो खण्डमा। यो खण्डमा हेर्न सकिन्छ, यहाँनिर यसरी कामहरू चलिरहेका छन्। यहाँ चाहिँ पुरै धुलो उडाएर त्यहाँनिर कालोपत्रे गर्ने कामहरू अगाडि बढाइएको छ। यहाँनिर देख्न सकिन्छ। हामी अझै अगाडिपट्टि बढ्नेछौँ, त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। यो हेर्न सकिन्छ, यसरी कालोपत्रे गरिँदैछ। यतापट्टिको दुई लेनमा अलरेडी कालोपत्रे भइसकेको छ भने उतापट्टिको खण्डमा पनि भइराखेको छ। यो चाहिँ 28 किलो रहेको छ है। हामी बुटवललाई कटेर पनि 28 किलोमा प्रवेश गरिसकेका छौँ। तपाईँहरूलाई अझै नजिकबाट देखाउनेछौँ कालोपत्रे भएको। यो खण्डमा हेर्न सक्नुहुन्छ, यसरी कालोपत्रे गरिँदैछ। यो चाहिँ डिबिएम रहेको छ, पहिलो लेयरको कालोपत्रे। यसरी कामहरू चलिराखेका छन् 28 किलोमा। यो चाहिँ 28 किलो रहेको छ है। अहिले चाहिँ धमाधम कालोपत्रे गर्ने कामहरू भइराखेका छन्। जस्तै तपाईँको यहाँ मात्र होइन कि यहाँबाट सिधै तल मैले अघि बुटवल एरिया देखाएको थिएँ, प्राइमर छरेको, त्यो बुटवल एरियासम्म कालोपत्रे हुनेछन्।
अर्थात् आज अथवा भोलिसम्म चाहिँ कालोपत्र सम्पन्न भइसक्नेछ यतापट्टिको खण्डमा पनि। यसरी देख्न सकिन्छ कसरी काम भइरहेको छ भनेर। हामी अझै माथिसम्म जानेछौँ, धुलिखेलसम्म जानेछौँ। धुलिखेलको बाँसघारी भन्दा पनि अझै उतातिर जानेछौँ, बीपी चोकसम्म। अहिले हालको लागि चाहिँ यहाँनिर तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। यो देख्न सकिन्छ 28 किलोमा यसरी कामहरू गरिएको छ है। यो खण्डमा चाहिँ तल्लो खण्डमा सर्भिस लेन जुन रहेको छ त्यो सर्भिस लेन पनि कालोपत्र सम्पन्न भइसकेको छ भने यता माथिपट्टि पनि कालोपत्र गरिएको छ भनेर सुनिएको छ। माथिपट्टि चाहिँ हामी गएको छैनौँ। माथिपट्टि 3 महिना अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर ग्राभेलहरू हालेर बेसहरू मिलाउने कामहरू चलिरहेका थिए। अब आजसम्म आइपुग्दाखेरि चाहिँ कालोपत्र भइसक्यो कि भन्ने कुरा पनि रहेको छ। यो चाहिँ धुलिखेलको बाँसघारी रहेको छ। हामी धुलिखेल नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो देख्न सकिन्छ। राम्रो चाहिँ निकै नै राम्रो बनाइएको छ है बाटो। जस सर गुड्न मिल्ने खालको बाटो बनाइएको छ भने यतापट्टि पनि कालोपत्र गरिसकेको अवस्था रहेछ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। अगाडिपट्टि चाहिँ बीपी चोक रहेको छ। त्यो बीपी चोकबाट सुरु हुन्छ बीपी राजमार्ग। यहाँबाट यो चाहिँ बीपी चोक रहेको छ। यताबाट जानुभयो भने बीपी राजमार्ग जान सकिन्छ अनि हामी त्यतापट्टि जाने छैनौँ, यतापट्टिबाट हामी अगाडि बढ्नेछौँ। तलपट्टि पनि निकै नै सुन्दर सर्भिस लेन निर्माण गरिएको छ। सँगसँगै फुटपाथ पनि निर्माण सम्पन्न भइसकेको छ। हामी सम्भव भएसम्म त्यहाँ तलबाट जानेछौँ। यो रहेको छ सर्भिस लेन। यो देख्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ सर्भिस लेन पनि। अझै यसमा चाहिँ एक लेयर डेढ लेयर अझै पिच आउनै बाँकी रहेको छ। अनि सँगसँगै जुन यो भिट्टाहरू रहेका छन्, यो भिट्टाहरू चाहिँ फिनिसिङ गर्नको लागि बाँकी नै रहेको छ। सम्भव भएसम्म अब छिटै नै फिनिसिङ हुनेछ। यो पुरै अझै फिनिसिङ गर्न थुप्रै कामहरू बाँकी रहेका छन्।
यो हेर्न सक्नुहुन्छ। यहाँनिर हामी यहाँबाट हेर्नेछौँ बाटोघाटो कसरी बनिरहेको छ भनेर। उता अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ अहिले कालोपत्रे गर्ने काम भइरहेको छ। यो चाहिँ 28 किलो एरिया रहेको छ। 28 किलोमा चाहिँ यस्तो कामहरू हुँदैछन्। अब बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। हामी अहिले सर्भिस लेनमा आएर तपाईँलाई देखाइराखेका छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। मुनिपट्टि खण्ड भने हामी यता माथिपट्टि जानेछौँ। सर्भिस लेन पनि निकै नै राम्रो बनाइएको छ। अहिले हालको लागि चाहिँ 28 किलो र बुटवलको जुन बिचको खण्ड रहेको छ, यो बिचको खण्डतिर चाहिँ कालोपत्रे गर्नको लागि प्राइमर छरिसकेको अवस्था रहेको छ भने 28 किलोमा चाहिँ दुई लेनमा कालोपत्रे गर्ने कामहरू अगाडि बढाइएको छ यो अरनिको राजमार्गमा। अनि यतापट्टिको खण्ड चाहिँ अहिले बन्द गरिएको छ, किनभने अगाडिपट्टि कालोपत्रे गर्ने कामहरू अगाडि बढाइएको छ। अनि सँगसँगै यतापट्टिको दुई लेन चाहिँ अहिले ओपन गरिएको छ। अनि यो दुई लेनमा चाहिँ आउजाउ गर्नको लागि गाडीहरू छाडिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। भोलिको दिनमा चाहिँ यो फिनिसिङ भएर सम्पन्न भइसकेपछि निकै नै सुन्दर देखिनेछ यो सडक खण्ड। अझ विशेष गरेर यो 28 किलो खण्ड त झन् अति नै बवाल देखिनेछ। अलिकता घुमौरो छ, त्यसले गर्दाखेरि चाहिँ माथिबाट हेर्दा चाहिँ यति राम्रो देखिन्छ कि। अब छिट्टै नै यतापट्टिको खण्ड कालोपत्र गरेर सम्पन्न हुनेछ भने कालोपत्र सम्पन्न भइसकेपछि गाडीहरूलाई पनि त्यो खण्डबाट गाडी ओहोरदोहोर गर्नको लागि छाडिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ रोलरद्वारा कम्प्याक्ट गर्ने कामहरू भइरहेको छ। यो चाहिँ 28 किलो रहेको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू हुँदैछन्। अहिले हालसम्म चाहिँ यहाँसम्म पुगिसकेको छ पिच कालोपत्र। अनि यतापट्टिको भागमा चाहिँ पुरै प्राइमर छरिएको छ। प्राइमर छरिए सँगसँगै त्यहाँनिर चाहिँ अहिले धुलो उडाउने कामहरू भइराखेका छन्। यो देख्न सक्नुहुन्छ। खासै धुलोहरू चाहिँ जमेको छैन त्यहाँ, तर माथिपट्टिको जुन गिट्टीहरू रहेका छन् मसिनो खालको, त्यो गिट्टीहरू चाहिँ हटाउनु पर्ने हुन्छ। यो चाहिँ 28 किलो क्षेत्र रहेको छ है। त्यसै गरेर हामी बुटवल खण्डतिर आइपुगिसकेका छौँ। यो चाहिँ बुटवल खण्ड रहेको छ। यो देख्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो लागिराखेको छ, हाम्रो भिडियोको अपडेटहरू के कतिको मन परिराखेको छ यसो कमेन्ट गर्नु होला। अनि सँगसँगै हजुरहरूको माझमा एउटा कुरा अझै सोध्न बाँकी रहेको छ। अब मैले यो भिडियो अर्थात् यो अपडेटहरूलाई निरन्तर दिइराख्ने हो कि मैले अझै योभन्दा राम्रो खालको भिडियो मैले ल्याउने प्रयास गर्ने कोसिस गरिरहेको छु। जस्तै जुन पर्यटन क्षेत्रहरू रहेका छन् त्यो पर्यटन क्षेत्रहरूलाई चाहिँ समेटेर भिडियोहरू बनाउने, अनि सँगसँगै जुन मान्छेहरूको यात्रुहरूको सामुन्ने पर्यटन क्षेत्रहरू आइपुगेको छैन त्यो क्षेत्रहरूलाई समेटेर त्यहाँको प्रचार प्रसार गर्ने मैले कोसिस गर्नेछु भनेर नयाँ नयाँ र नयाँ योजनाकार भिडियोहरू ल्याउने प्रयास गर्नेछु भनेर मैले सोचिरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला। यो अपडेट नै दिँदा ठिक होला अथवा पर्यटक क्षेत्रहरूलाई त्यहाँ गएर त्यहाँका अवस्थाबारे के छ कस्तो छ, कतिको पर्यटकहरू घुम्न लायक छ छैन, नयाँ नयाँ ठाउँहरूको भ्रमण गराउने जस्ता भिडियोहरू ल्याउनको लागि मैले नयाँ कुराहरू सोच्दैछु। के कतिको राम्रो होला भनेर तपाईँहरूसँग प्रतिक्रियाहरू लिनलाई कोसिस गरिरहेको छु।
यसो सल्लाह सुझाव दिनु होला, के कस्तो भिडियो बनाउँदाखेरि ठिक होला भनेर भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।